यो चक्रपथ सडक विस्तार आयोजना अन्तर्गत कलंकी सडक खण्डको अन्डरपास गत भदौ 1 गते सञ्चालनमा आएपछि लामो समयदेखि घन्टौसम्म हुने जामबाट हैरान भएका सवारी चालक र सर्वसाधारण खुसी भएका थिए। तर सरकारी दबावमा एक साता परीक्षणको लागि भन्दै सञ्चालनमा ल्याएको अन्डरपास निर्माणको काम पुरा नभएको भन्दै पुनः सडक निर्माण कम्पनीले बन्द गरेपछि सवारी जामको समस्या उस्तै छ। अन्डरपास सञ्चालनका लागि सरकारी पक्षबाट ताकेता गरिरहेको छ। निर्माण कम्पनीले दशैं अगाडि नै अन्डरपास सञ्चालनमा ल्याउने गरी काम भइरहेको बताएको छ। कुल 800 मिटर लामो अन्डरपास निर्माण सम्पन्न हुने अन्तिम चरणमा रहेको चक्रपथ सुधार आयोजनाको भनाइ छ।
दसैँ अगाडि आउँछ।
अहिले के के काम बाँकी छ सर?
अब त्यहाँ चाहिँ पेन्टिङको कामहरू, साइन बोर्ड, मार्किङहरू, त्यस ट्राफिक लाइट, यिनीहरूको काम बाँकी छ। अब अरू काम चाहिँ सकियो अन्डरपासमा।
चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सन् 2015मा चक्रपथ विस्तारको सम्झौता गरेको थियो। तर भूकम्प र नाकाबन्दीको कारण देखाउँदै एक वर्ष थपिएको समय पनि सन् 2018को जुलाईमा सकिएको छ। पुनः 5 महिनाको समय थपिए पनि चक्रपथ विस्तारको काम भने सुस्त छ। चक्रपथ विस्तारको काम समयमा सम्पन्न नहुँदा सर्वसाधारणले धुलो र जामको समस्या लामो समयदेखि झेल्दै आएका छन्। कामै नसकाइकन सञ्चालनमा ल्याएको यो अन्डरपास सडक एक हप्ता नबित्दै फेरि बन्द भएको थियो र अहिले फेरि पनि यो अन्डरपासको काम भइराखेको छ। 1.5 महिना बितिसक्दा पनि अझै पनि यो अन्डरपास सडक सञ्चालनमा आउन सकेको छैन, जसका कारण यो कलङ्कीमा देखिँदै आएको जामको समस्या फेरि उस्तै छ। तर यो अन्डरपास कहिले सञ्चालनमा आउने अझै पत्तो छैन। एभिन्युज खबरका लागि क्यामेरामा रुपिन डङ्गोलका साथ किशोर चौधरी, कलङ्की, काठमाडौँ।